बाज्यो बाज्यो घन्टियो FM 106.3 मा जताततै गुन्जियो। तपाई हामी सबैको यो रेडियो अडियो, मनको कुरा भन्दछ, तनाव टेन्सन हटाउँछ लासो।
चटपटे गरम मसाला।
चटपटे गरम मसला।
तनाव टेन्सन भगाइदिन्छ, हाँसो खुसी थपिदिन्छ, जसको नामै काफी छ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा बुधबार राति 8 बजे र बिहिबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
चटपटे गरम मसला।
चटपटे गरम मसाला।
लौ खुल्यो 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 खुल्यो। FM 106.3 रेडियो अडियोको एउटा सटर भाडामा लिएर चटपटे गरम मसलाको सोरुम खुल्यो। तर चटपटे गरम मसलाको प्याकेट लिन आउनुभएको महानुभावहरू देखिरहनु भएको छैन। कसरी खुल्यो, कहाँबाट खुल्यो भनेर सोचिराख्नु भएको छ। अहिले बैंकक विमानस्थलबाट खुल्यो चटपटे गरम मसलाको सोरुम। बैंकक विमानस्थलबाट चटपटे गरम मसलाको सोरुम खुल्यो कसरी? अचम्म मान्नुहुन्छ होला। धेरै प्रविधि छ, प्रविधिलाई सलाम छ। बैंकक विमानस्थलमा म राजाराजेन्द्र कोरिया जाने क्रममा छु र हामी कोरिया जाने क्रममा धेरै कलाकारहरू एकै ठाउँमा छौँ। राजेश पायल राई, कोमल ओली, राजाराजेन्द्र, प्रीति आले, मिलन अमात्य, त्यसै गरी हाम्रा भीम लिम्बू लगायतका धेरै साथी, कला राई पनि हुनुहुन्छ। हामी धेरै एउटा यो जम्बो टोली कोरिया जाँदैछौँ। कोरियामा चाहिँ सलनाल भन्ने एउटा चाडपर्व छ। त्यो पर्वको अवसरमा हामी कार्यक्रम प्रस्तुतिका लागि किराँत राई यायोखाको आयोजनामा हामी गइरहेका छौँ। त्यसैले यो बैंकक ट्रान्जिटको बिचबाट म अहिले चटपटे गरम मसलाको तर्फबाट, on the behalf of Chatpate Garam Masala, I am speaking from Bangkok, Thailand.
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
कोमल दिदीको गीत तुलसीपुरमा म जाँदाखेरि हजुर भेटेँ एउटा गजबको तन्नेरी, उसले हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले, म त मरेँ लाजले। त्यतिखेरैदेखि दिदी यति लजाउनु भएछ, यति लजाउनु भएछ, यति लजाउनु भएछ, यति लजाउनु भएछ कि अहिलेसम्म बिहे गर्ने आँट गर्नु भएन। त्यति लजाउनु भएछ। अब त नलजाए हुन्थ्यो भनेको लजाउन छोड्नु भयो रे। छोडेपछि अरू मान्छे उहाँसँग डराउन थाले भन्ने कुरा पो आयो। बडो अप्ठ्यारो परिस्थिति छ, चित्त नदुखाउनु होला दिदी। अब के भन्ने, अब कोमल दिदी मसँग रिसाउनुहुन्न, त्यसमाथि पनि राजाराजेन्द्रसँग त उहाँ रिसाउने चान्सै छैन। नामैको कारणले पनि उहाँ मसँग रिसाउनुहुन्न, 100% ग्यारेन्टी। यसको कारण के हो त्यो म पछाडि भन्छु।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
राजेश पायल राई, राई is king होइन, उहाँको गीत सङ्गीतले पनि सबैको मन छोएको छ। उहाँका धेरै कुराहरू छन्, कहिले मुन्द्राको चर्चा हुन्छ, कहिले कपालको चर्चा हुन्छ, कहिले हिरोनी मन परेको कुराको चर्चा हुन्छ। राजेश दाई पनि बडो काइदाको मान्छे हुनुहुन्छ, आवाज पनि डरलाग्दो छ, बाघै गर्छ जस्तो। अनि राजा भाइ के छ, ठिक छ? राजेश पायल राईसँग सँगै ट्राभल गर्ने मौका पायो, भाग्यमानी रहेछु नि। यो दुइटै राजेशको आवाज चाहिँ एकदम मोटो मोटो। हमाल राजेशको पनि आवाज मोटो, पायल राई राजेशको पनि आवाज मोटो। यो मोटो आवाज भएका ज्याद्राहरू धेरै वर्ष नेपाली म्युजिकमा र नेपाली सिनेमामा चलेका, अनि एक अर्कालाई चाहिँ मिज्यू मिज्यू पनि भन्ने, दुवैजना बिहे पनि नगरेका। धेरै पछि राजेश हमालले बिहे गर्नुभयो र उहाँको उमेरमा पुग्दा सायद राजेश पायल राईले पनि बिहे गर्नुहुन्छ होला। यो अचम्मको संयोग पनि छ। यस्ता संयोगका साथमा हामी अगाडि बढिरहेका छौँ। राजेश पायल राई होइन, राई is king.
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
मिलन अमात्यजीले गाउनुभयो विश्व सुन्दरी। अब विश्व सुन्दरी गीत गाउनु भएको छ। उहाँ मान्छे पनि साह्रै राम्री हुनुहुन्छ, परी जस्तै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, बडो मिठो बोल्नु पनि हुन्छ। दाइ के छ, सन्चै ठिकठाक छ? आजभोलि म त के गाउने के गाउने कन्फ्युज पो हुन्छु त दर्शक देखेर पनि भन्ने कुरा पनि गर्नुहुन्छ। मिलन अमात्य मिलन पनि भएको छ। उहाँ चाहिँ उता असमदेखि नेपालमा आएर बिहेबारी पनि यतै गर्नु भएको छ। कति राम्रो गीत गाउनुहुन्छ होइन, मान्छे पनि ब्युटिफुल हुनुहुन्छ। मिलन अमात्यको गीतहरू पहिलेबाट अहिले सुन्दै आयो भने पहिले एकदम हेभी हेभी गीत गाउनुभयो, अहिले लाइट लाइट गीत गाउँदै जानुभयो। किन त यस्तो भनेर सोद्धाखेरि उहाँ भन्नुहुन्छ, यो दर्शकको लेभल अनुसारको गीत गाउनु पर्दो रहेछ दाइ। गीत त गाइयो, दर्शकले बुझ्दैन भने त बित्दो रहेछ भन्नुहुन्छ उहाँ। यो चटपटे कुरा पनि हो, चटपटे कुराकानीको क्रममा पनि छौँ, तर धेरै उहाँहरूसँग कुराकानी गरेका छैन।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
खुल्लै छ चटपटे गरम मसलाको सोरुम खुल्लै छ। FM 106.3 रेडियो अडियोको एउटा सटर भाडामा लिएर हामी चटपटे गरम मसलाको सोरुम सञ्चालन गरिरहेका छौँ। र चटपटे गरम मसलाको लागि अहिले चाहिँ सटर बन्द छ। हामी थाइल्यान्डको ब्याङ्ककबाट यहाँहरूको लागि बोलिरहेका छौँ। यो ब्याङ्कक भन्ने सहरमा हामी खाजा, चिया, नास्ता, कफी आदि इत्यादि पनि खायौँ। बडो रमाइलो कुरा चाहिँ के छ भने काठमाडौँ विमानस्थलमा एउटा कफीको पर्छ 300 रुपैयाँ, नेपाली रुपैयाँ 300। काठमाडौँ विमानस्थलमा नेपाली रुपैयाँ 300 पर्छ र त्यति बराबरको डलरले यो ब्याङ्ककमा कफी पनि खाइन्छ, खाजा पनि खाइन्छ र एक बोतल पानी पनि खान पाइन्छ। यो ब्याङ्कक यति सस्तो छ, हाम्रो काठमाडौँ चाहिँ यति महँगो छ। खुसी पनि लाग्छ, हामी महँगो ठाउँको मान्छे, यो महँगो भयो भने खुसी लाग्छ नि हामीलाई। जस्तो लुगा कपडा नै सस्तो लाउँदा हाम्रो मन कटक्क खाइरहेको हुन्छ, महँगो लाउन पाइयो भने बडो खुसी लागेर आउँछ। यो आदि इत्यादिको हिसाबमा हेर्ने हो भने हाम्रो काठमाडौँ नै अलि बढी खुसी लाग्ने ठाउँ छ। ब्याङ्कक चाहिँ एकदम सस्तो, चिप छ, लेभलै छैन, हामी नेपालीको खर्च गर्ने लेभलकै छैन ब्याङ्कक जस्तो जस्तो पनि लाग्छ। यो एयरपोर्टभित्र पनि यति सस्तो छ। यो हो व्यवस्थापन, यो हो म्यानेजमेन्ट, यो हो अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्ने तरिका।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
भीम लिम्बू र म ललितकला क्याम्पसमा सँगसँगै पढ्यौँ। सँगसँगै पढेको हामी ब्याजी पल्टनेहरू पनि कोरियामा प्रोग्राम गर्न आउँदा सँगसँगै आएका छौँ। यो ब्याजी पल्टने हुनुको सम्बन्ध पनि बडो गजबको हुन्छ, कायदाको हुन्छ। अन्तर के छ भने त्यसपछि उहाँ निरन्तर मोटाइरहनु भयो र म निरन्तर दुब्लाइरहेँ। अब भुँडी पनि लगाएको थिएँ बिचमा, त्यसलाई पनि घटाइदिएँ मैले। अहिले त भुँडी घटाउने चक्करमा गाला घटेर यति सानो भयो कि यत्रो फुच्चे जस्तो पो भइरहेको छु म त। के भन्ने अब, धोका दिनेलाई के भनौँ र खोइ भन्या जस्तो भयो पनि भन्छन् कहिलेकाहीँ त। तपाईँ साह्रो दुब्लाएर एकदम झुक्क्याउनु भयो, तपाईँ हो कि तपाईँको भाइ हो भनेर हामी कन्फ्युज हुने गर्छौँ भनेर पनि साथीभाइहरूले कहिलेकाहीँ भन्नुहुन्छ। धेरै कन्फ्युज नहुनुहोस्, राजाराजेन्द्र वान पिस होइन। अब के भन्ने र, अब यो विषयमा धेरै भन्नै पर्दैन। कहिले दुब्लाए जस्तो देखिने, कहिले मोटाए जस्तो देखिने, यसका अनेक रूप रङ्ग र चाहिँ परिस्थितिहरू त भइरहन्छन्। अब के भन्ने, इन्डियातिर हो भने 1 केजी तौल घटायो फलानाले भनेर ठुलो समाचार बन्छ। हाम्रो नेपालमा चाहिँ मैले 7 केजी तौल घटाउँदाखेरि पनि समाचार बन्दैन। त्यही भएर यहाँहरूले चाहिँ कन्फ्युज हुनु परेको छ। कन्फ्युज नहुनुहोस्।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
खुल्लै छ चटपटे गरम मसला, खुल्लै छ, तर सोरुम खुल्ला छैन। म राजाराजेन्द्र थाइल्यान्डको ब्याङ्ककबाट यहाँहरूको लागि बोलिरहेको छु। कोरिया जाने क्रममा हामी ब्याङ्कक एयरपोर्टको ट्रान्जिटमा रहँदा मैले यहाँहरूको लागि यो आवाज प्रदान गरिरहेको छु। प्रविधिलाई सलाम छ, माया सर र जौँ हिँडा रेलैमा भने जस्तो पनि छ। यो यसपटकको यो कोरियाको प्रोग्राममा अर्गनाइजरहरूको पनि बडो गजबको संयोग देखिया छ। कलाकारहरू कस्तो छ भन्नुहुन्छ भने चाहिँ म राजाराजेन्द्र, राजेश पायल राई, राई is king, Komal Oli दिदी राप्रपा राजावादी। यो बडो अचम्मको विचित्रको संयोग पनि जुटेको छ कि यहाँ चाहिँ तीन राजाहरू नै आइपुगे जस्तो, राजा र राजावादीको यो संयोग पनि परेको छ। यो अचम्मको संयोग पनि हो। यस्तो संयोग हत्तपत्त जुट्दैन। यो संयोगको क्षणमा छौँ हामी र हामीसँग हुनुहुन्छ प्रीति आले पनि। प्रीति आले पछिल्लो समयमा चाहिँ सबै दर्शकहरूले रुचाउन थाले। उहाँ आफैमा नाच्ने पनि हुनुहुन्छ, गाउने पनि हुनुहुन्छ, प्रोग्राम चलाउने पनि हुनुहुन्छ, बडो बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ, अब हेर, अब हेर, अब हेर मेरो बेली डान्स, अब हेर, अब हेर, अब हेर मेरो बेली डान्स। यो बेली डान्स उहाँको चर्चित गीत रहेको छ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
ब्याङ्ककको एयरपोर्ट भित्रैबाट यहाँहरूको लागि बोलियो, यहाँहरूको लागि आवाज प्रदान गर्नको लागि यो गुगल सम्राटले गर्नुभएको यो चमत्कारी परिवर्तन रेडियोमा बोलिरहेको छ। मान्छे छ कहाँ? थाइल्यान्डमा, ब्याङ्ककमा बसेर काठमाडौँको रेडियोबाट बोलिरहेको छ। यो अचम्मको संयोग गर्ने हाम्रा गुगल सम्राट र यसमा लाग्नुभएका अरू सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार प्रकट गर्दै अन्त्यमा यहाँहरूको बीचबाट बिदा चाहन्छु। नमस्कार, अर्को हप्ता काठमाडौँबाटै भेटौँला। जय होस्।
चटपटे गरम मसाला।
चटपटे गरम मसला।
तनाव टेन्सन भगाइदिन्छ, हाँसो खुसी थपिदिन्छ, जसको नामै काफी छ।
चटपटे गरम मसला।
चटपटे गरम मसाला रेडियो अडियोमा।
बुधबार राति 8 बजे र बिहिबार मध्याह्न 12 बजे एक घण्टासम्म
चटपटे गरम मसला।
चटपटे गरम मसाला।